दर्शकवृन्द नमस्कार। नेपाल लाइभ र स्वास्थ्य खबरको बेलुका 8:30 बजेको कोरोना अपडेटमा स्वागत छ। म पुष्पा केसी। विश्वभर तीव्र फैलिरहेको कोरोना भाइरस संक्रमणको अवस्था र त्यससँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौं। सुरु गरौं नेपाल प्रसंगबाट। कोरोना संक्रमणबाट नेपालमा थप एकजनाको मृत्यु भएको छ। पर्साको वीरगञ्ज 11 निवासी 85 वर्षीय महिलाको शुक्रबार नारायणी अस्पतालमा निधन भएको हो। ती महिलामा मुटु रोग र निमोनियाको समस्या रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 44 पुगेको छ। यसैगरी शुक्रबार काठमाडौँ उपत्यकामा थप 10 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित कोरोना ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले काठमाडौँमा 10 जना संक्रमित थपिएको जानकारी दिए। यो सँगै काठमाडौँमा संक्रमित हुनेको संख्या 275 पुगेको छ। काठमाडौँ उपत्यकासहित पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा 3987 जनामा गरिएको परीक्षणका क्रममा थप 133 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको हो। यो सँगै देशभर संक्रमितको संख्या 18,374 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर थप 107 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 12,947 पुगेको छ। यसैगरी 3,35,082 जनाको PCR विधिबाट नेपालमा कोरोना भाइरस परीक्षण भएको छ। यस्तै 3,12,402 जनाको RDT परीक्षण गरिएको छ भने 19,444 जना क्वारेन्टाइनमा रहेका छन्। यसैगरी आइसोलेसनमा रहनेको संख्या 5,383 रहेको मन्त्रालयले जनाएको छ। यसैगरी प्रदेश अनुसारको जानकारीतर्फ लागौं। प्रदेश नम्बर 1 मा कोरोना भाइरसबाट संक्रमितको संख्या 915 रहेको छ। प्रदेश नम्बर 2 मा 4,790 जनामा कोरोना भाइरस देखिएको छ भने बागमती प्रदेशमा संक्रमितको संख्या 903 रहेको छ। गण्डकी प्रदेशमा 1,446 जनामा कोरोना भाइरसको पुष्टि भएको छ भने प्रदेश नम्बर 5 मा 4,233 जनामा कोरोना भाइरस देखिएको छ। यसैगरी कर्णाली प्रदेशमा 1,901 रहेको छ भने संक्रमितको संख्या सुदूरपश्चिम प्रदेशमा 4,185 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। यस्तै अर्को खबर छ, कोभिड-19 को संक्रमणको जोखिम कायमै रहेकाले सर्वसाधारणलाई अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन विज्ञले सुझाव दिएका छन्। छिमेकी मुलुक भारतमा समुदाय स्तरमा संक्रमण फैलिएको र नेपालमा पनि लकडाउन खुलेकाले संक्रमणको जोखिम कायमै रहेको भन्दै विज्ञले सर्वसाधारणलाई घर बाहिर ननिस्कन आग्रह गरेका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले लकडाउन खुलेसँगै संक्रमणको जोखिम बढेकाले सतर्कता अपनाउन आग्रह गरेका छन्। उनले घर बाहिर निस्कदा मास्क, सेनिटाइजर र सामाजिक दूरी कायम राख्नुपर्ने बताए। सरकारले कोभिड-19 का कारण गरेको लकडाउन यही साउन 7 गतेबाट अन्त्य गरेको छ। लकडाउनको अन्त्यसँगै उपत्यकामा सवारी साधन सञ्चालन हुन थालेपछि मानिसको भिडभाड हुन थालेको छ। यस्तै नेपालगञ्जको त्रिभुवन चोकमा दैनिक काम खोज्न जम्मा हुने मजदुरको कोरोना परीक्षणका लागि स्वाब संकलन सुरु गरिएको छ। बिहिबारबाट स्वाब संकलन सुरु गरिएको बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले बताए। कसौधन वैश्य समाज र नेपाल रेडक्रस सोसाइटीको सहयोगमा स्वास्थ्य कार्यालयले स्वाब संकलन सुरु गरेको जनाइएको छ। प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बा र समाजका अध्यक्ष नन्दलाल वैश्य लगायतको उपस्थितिमा स्वाब संकलन गरिएको फोकल पर्सन श्रेष्ठले जानकारी दिए। मजदुरसँगै त्रिभुवन चोक आसपासका पसल र घरका सदस्यको समेत कोरोना परीक्षणका लागि स्वाब संकलन गरिने बताइएको छ। उनका अनुसार 365 जनाको नाम दर्ता गरेकोमा बिहिबार 130 जनाको स्वाब संकलन गरिएको हो। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब लागौं विश्व प्रसंगतर्फ। विश्व प्रसंगको सुरु गरौं जर्मन प्रसंगबाट। वैज्ञानिकहरूले कुकुरले सुँघेर कोरोना भाइरस पत्ता लगाउन सक्ने दावी गरेका छन्। वैज्ञानिकहरूले जर्मनीमा कुकुरले सुँघेर कोरोना पत्ता लगाएको दावी गरेका हुन्। युनिभर्सिटी अफ भेटेनरी मेडिसिन र जर्मन सेनाको सहयोगमा एक हप्ताको तालिमपछि कुकुरले सुँघेर कोरोना भाइरस पत्ता लगाएको बीबीसी हिन्दीले उल्लेख गरेको छ। शोधकर्ताहरूले भनेका छन्, सुँघेर कोरोना पत्ता लगाउन कुकुरहरूलाई सिकाउन उनीहरू सफल भएका छन्। तालिमपछि 8वटा कुकुरलाई संक्रमित र गैर संक्रमितको नमुना सुँघ्न लगाउँदा 94% नतिजा सही आएको थियो। शोधकर्ताहरूका अनुसार यस्ता कुकुरको प्रयोग विमानस्थल र खेल मैदान जस्ता सार्वजनिक स्थानमा कोरोना संक्रमणको पहिचानका लागि गर्न सकिन्छ। यस्तै विश्व प्रसंगमा अर्को इजरायल प्रसंग रहेको छ। इजरायलको एक कम्पनीले 30 सेकेन्डमै कोरोना भाइरस परीक्षण गर्ने यन्त्र विकास गर्न लागेको छ। मानिसले मदिरा सेवन गरेको छ वा छैन भन्ने थाहा पाउन हाल प्रयोगमा ल्याइएको ब्रेथलाइजर मेसिन झैं यो ब्रेथलाइजर मेसिनले पनि मानिसको श्वासलाई विश्लेषण गरेर तुरुन्तै नतिजा देखाउने निर्माता कम्पनीले दावी गरेको छ। यस उपकरणको प्रयोगले महामारीको हालको अवस्थालाई सामान्यीकरण गर्न ठूलो मद्दत गर्ने विश्वास लिइएको छ। परीक्षण किट निर्माण गरिरहेको नानोसेन्टले हाल इजरायलमा परीक्षण गरिएको यस मेसिनले 85% सही नतिजा देखाएको जनाएको छ। यस उत्पादनलाई 1-2 महिनाभित्रै नियामक निकायबाट स्वीकृति लिने गरी काम भइरहेको कम्पनीले बताएको हो। प्रमुख कार्यकारी ओरेन गाभ्रिलीले ब्रेथलाइजरबाट जाँच भए पनि प्रयोगशाला परीक्षणको अलग्गै महत्व हुने बताएका छन्। तर व्यापक समुदायमा परीक्षण गर्न यस मेसिनले मद्दत गर्ने भएकाले आम मानिसलाई आत्मविश्वास सिर्जना गर्ने उनले बताएका हुन्। इजरायलको नानोसेन्ट कम्पनीले वर्षौंदेखि औषधि विज्ञानसहित उच्च स्तरका संवेदनशील उपकरण निर्माण गरिरहेको छ। यस्तै विश्व प्रसङ्गमा अर्को प्रसङ्ग रहेको छ। विश्व स्वास्थ्य संगठनका प्रमुख डाक्टर टेड्रोस अधानोम घेब्रेयससले अमेरिकी विदेश मन्त्री माइक पोम्पियोको आरोपको खण्डन गरेका छन्। चीनको कारण डाक्टर टेड्रोस अधानोम घेब्रेयसस विश्व स्वास्थ्य संगठनको प्रमुख बनेको बताइएको थियो। अमेरिकी विदेश मन्त्रालयले मंगलबार लन्डनमा उनीबारे यो टिप्पणी गरेको थियो। बिहिबार जेनेभामा पत्रकारहरूसँग कुरा गर्दै विश्व स्वास्थ्य संगठनका प्रमुख डाक्टर टेड्रोसले भने उनको भनाई गलत, अस्वीकार्य र आधारहीन छ। अहिले संगठनको ध्यान जनताको जीवन कसरी बचाउने भन्नेमा केन्द्रित छ। त्यस्तो टिप्पणीले संगठन विचलित हुँदैन। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा यो प्रसङ्गपछि विश्वभर कोरोना भाइरस संक्रमणको पछिल्लो लाइभ अपडेटतर्फ लागौँ। यसका लागि हामीले अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले अपडेट गरेको तथ्याङ्कको सहयोग लिएका छौँ। नेपाली समय बेलुका 7 बजेसम्मको तथ्याङ्क अनुसार विश्वमा कोरोना भाइरसबाट संक्रमितको संख्या 1,55,37,513 पुगेको छ। यसैगरी 6,34,069 जनाले ज्यान गुमाएका छन् भने 88,82,923 जना उपचारपछि निको भएका छन्। कोरोना भाइरस संक्रमण विश्वका 213 देशमा फैलिसकेको छ। अब हामी नेपालसँग प्रत्यक्ष सरोकार राख्ने केही देशबारेको जानकारीतर्फ लाग्दैछौँ। सुरु गरौँ अमेरिकाबाट। अमेरिकामा 40,39,523 पुगेको छ संक्रमितको संख्या। 1,44,308 जनाले ज्यान गुमाएका छन् भने 12,33,269 जना उपचारपछि निको भएका छन्। ब्राजिलमा 22,87,475 जनामा कोरोना भाइरसको पुष्टि भएको छ। 84,082 जनाले ज्यान गुमाएका छन् भने 16,64,391 जना उपचारपछि निको भएका छन्। छिमेकी राष्ट्र भारतमा 12,88,108 जनामा कोरोना भाइरसको पुष्टि भएको छ। 30,601 जनाले ज्यान गुमाएका छन् भने 8,17,209 जना उपचारपछि निको भएका छन्। यसैगरी बेलायतमा 2,98,731 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 45,639 जनाले ज्यान गुमाएका छन् भने 1,425 जना उपचारपछि निको भएका छन्। इरानमा 2,86,523 जनामा कोरोना भाइरसको पुष्टि भएको छ। 15,289 जनाले ज्यान गुमाएका छन् भने 2,49,212 जना उपचारपछि निको भएका छन्। पाकिस्तानमा 2,70,400 रहेको छ संक्रमितको संख्या। 5,763 जनाले ज्यान गुमाएका छन् भने 2,19,783 जना उपचारपछि निको भएका छन्। साउदी अरेबियामा 2,60,394 पुगेको छ कोरोना भाइरसबाट संक्रमितको संख्या। 2,635 जनाले ज्यान गुमाएका छन् भने 2,13,490 जना उपचारपछि निको भएका छन्। यसैगरी कतारमा 1,08,244 पुगेको छ संक्रमितको संख्या। 164 जनाले ज्यान गुमाएका छन् भने 1,05,018 जना उपचारपछि निको भएका छन्। इराकमा 1,02,226 जनामा कोरोना भाइरसको पुष्टि भएको छ। 4,122 जनाले ज्यान गुमाएका छन् भने 69,405 जना उपचारपछि निको भएका छन्। यस्तै ओमानमा 73,791 पुगेको छ संक्रमित हुनेको संख्या। 359 जनाले ज्यान गुमाएका छन् भने 53,007 जना उपचारपछि निको भएका छन्। यस्तै कुवेतमा 61,872 रहेको छ संक्रमित हुनेको संख्या। 421 जनाले ज्यान गुमाएका छन् भने 52,247 जना उपचारपछि निको भएका छन्। युएईमा 58,249 जनामा कोरोना भाइरसको पुष्टि भएको छ। 343 जनाले ज्यान गुमाएका छन् भने 51,235 जना उपचारपछि निको भएका छन्। पोर्चुगलमा 49,379 रहेको छ संक्रमित हुनेको संख्या। 1,702 जनाले ज्यान गुमाएका छन् भने 34,369 जना उपचारपछि निको भएका छन्। यसैगरी पोल्यान्डमा 42,038 जनामा कोरोना भाइरस देखिएको छ। 1,655 जनाले ज्यान गुमाएका छन् भने 31,997 जना उपचारपछि निको भएका छन्। बहराइनमा 37,996 जनामा कोरोना भाइरस देखिएको छ। 136 जनाले ज्यान गुमाएका छन् भने 34,412 जना उपचारपछि निको भएका छन्। यसैगरी लागौं साउथ कोरियातर्फ। साउथ कोरियामा 13,979 रहेको छ संक्रमितको संख्या। 298 जनाले ज्यान गुमाएका छन् भने 12,817 जना उपचारपछि निको भएका छन्। अस्ट्रेलियामा 13,595 जनामा कोरोना भाइरसको पुष्टि भएको छ। 140 जनाले ज्यान गुमाएका छन् भने 8,929 जना उपचारपछि निको भएका छन्। र मलेसियातर्फ लागौं। मलेसियामा संक्रमितको संख्या 8,861 रहेको छ।
123 जनाले ज्यान गुमाएका छन् भने 8,577 जना उपचारपछि निको भएका छन्। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब कोरोना भाइरस संक्रमणको लक्षण र यसबाट बच्ने बचाउने उपायबारे जानकारी। लक्षणहरूमा 100.4 फरेनहाइटभन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या देखिनु, खोकी लाग्नु, गन्ध र स्वाद थाहा पाउने क्षमतामा कमी आउनु र पखाला लाग्नु रहेको छ। यदि यस्ता लक्षण देखिएमा तुरन्त नजिकैको स्वास्थ्य संस्थामा जान हामी हार्दिक अनुरोध गर्दछौँ। यसैगरी कोरोना भाइरसबाट जोगिन अपनाउनु पर्ने उपायहरूमा नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने र मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खान चिकित्सकको सुझाव छ। जाँदा जाँदै विदेशमा यो साता थप 16 जना कोरोना संक्रमित नेपालीको मृत्यु भएको छ। गैर आवासीय नेपाली संघ अन्तर्गतको स्वास्थ्य समितिका अनुसार यो साता कतारमा 8 जना, कुवेतमा 3 जना र युएईमा 5 जनाको मृत्यु भएको हो। कतारमा मृत्यु भएका 8 जना मध्ये 2 जनाको मृत्यु हुनुभन्दा पहिले कोरोना पुष्टि भएको र बाँकी 6 जनाको मृत्युपछि कोरोना पोजिटिभ देखिएको स्वास्थ्य समितिले जनाएको छ। स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार शनिबार साँझसम्म विदेशमा मात्र 14 देशमा 160 जना नेपालीको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। संक्रमित समितिका अनुसार 20 देशमा रहेका नेपालीहरू पूर्ण रूपमा कोरोना मुक्त भएका छन्। संक्रमित मध्ये 93% नेपालीहरू कोरोना संक्रमणबाट मुक्त भएका हुन्। विदेशमा रहेका कोरोना संक्रमित मध्ये 28,681 जना नेपाली संक्रमण मुक्त भएको संघले जनाएको छ। संयोजक डाक्टर सापकोटाका अनुसार भारत, साउदी, युएई र कुवेतमा मात्र 950 जना नेपालीहरूमा यो साता कोरोना देखिएको छ। आजलाई नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेट यति नै। तपाईँका केही सल्लाह सुझाव छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। भोलि अर्को अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।